नखाने रहेछस्।
हटु त। रिस उठ्दो। मेरे ढोलुना सुन।
Oh no.
यो खाइसकेपछि
चाक पोलेर। आरीमा मात्रै होइन, अझ फेन पनि पुरा पुरै।
आइस पानीले के कपडामा लाएर सेक्नु।
कुकुरलाई दुई तिनवटा काटेर सेकुवा बनाइदिउँ त।
मिठो हुन्छ त कुकुरको मासु।
ओ यो ल खाऊ न, सुरु गरौँ।
खाने हो त?
अँ, सुरु गरौँ ल।
ल, हामी चाहिँ आज के खानु गइरहेको छौँ? 3X, ल, 3X र उसनेको आधी आधी अन्डा।
उसिनेको अन्डा पनि आधी आधी।
उसनेको आधी आधी अन्डा।
ए, चम्ची चाहिँ के बाँकी गएको मलाई।
अवस्था अवस्था धेरै नाजुक छ कि।
ए, मलाई यो चम्ची के दिएको?
भरे आरीमा चिसो पानीमा बस्नु पर्ला है।
यो यसले कसरी खानु करेन्ट जाउँछ भने?
हातले।
अनि चम्ची माग्नु सक्थिस् त।
आज चम्ची पनि नभएर यो
आज चाहिँ हामी खायौँ है त।
आज मेरो कपालै
फेरि मेरो हातले नै उसलाई यस्तो गइरहेको हुन्छ।
जहिले पो त।
दर्शकहरू पनि अगाडि फेरि।
कडक पिरो।
केही काम छैन फेरि।
होइन, यसो अलिअलि भयो नि।
आज सुषमा किन हाँसेको हाँसेको थाहा छ?
स्थिति नाजुक भएर।
किन आउँदै हाँसेको हाँसेको थाहा छ?
किन?
उसको बुढा आउँदैछ नि त।
हे प्रभु, त्यस्तो केही होइन क्या, यहाँ हाम्रो
आउने हो।
अवस्था नाजुक छ क्या, यहाँ हेर्नु नै। अन्डा पनि आधी आधी, कसैको स्टिलको थाल, कसैको काँसेको, कसैको लाबरको।
भरे आरीमा बस्नुपर्ने होला।
यो खाइसकेपछि
चाक पोलेर। आरीमा मात्रै होइन, अझ फेन पनि पुरा पुरै।
आइस पानीले के उयोमा कपडामा लाएर सेक्नु।
मन त आज तताएर।
गिलो चटपटी कस्तो थियो अरे अस्ति है?
ओइ, कुरा नगर्नु।
नगर्न, खाने बेलामा त्यस्तो।
कुरा गर्नु हुँदैन अहिले।
त्यो चाहिँ खान्छु है त।
हल्ला नगर।
मासु भए त गम गम हानिन्छ होला। करेन्ट चाउछ।
मलाई हेरेर भन्दैछ, मासु भए त गम गम।
खानु अल्याङ टल्याङ गर्दै खाँदैछ।
किनकि मैले अघि भर्खर भात खाएको थिएँ।
उइ।
मासु खाने हो, मासु।
मैले भात खाएर खानु।
भोकले मरिसक्यो त, छिटो आइज कि।
त्यसो भन्नेले?
अनि?
बसिदिएको नि मलाई।
म चाहिँ मेरो घरमा चाहिँ पाहुना आउने थियो आज।
को? बिचमा बस्नुको फाइदा सबैभन्दा राम्रो चाहिँ के हो भन्दा यो जस यहाँ भिर।
म त देखेको थिइनँ।
म चाहिँ अर्कै, झन् अर्कै भन्नु।
मलाई चाहिँ हेरेको थिएँ।
के दियो?
मेन त यसलाई माइक दिनुपर्छ, किनकि यसले कस्तो मजाले खान्छ, सप्राक सप्राक।
देऊ न त खोलेर। अनि टिस्यु पेपर ल्याइदेऊ न। टिस्यु पेपर देऊ न।
तेरो भिडियोमा एउटा मान्छेले कमेन्ट गरेको हेरिस्?
कहिले?
म र अन्त हिजो गफ गर्दै हाँस्दा हाँस्दा क्या।
के, कुन भिडियोमा चाहिँ?
फेसबुकमा हालेको भिडियोमा क्या।
के भनेको छ र? त्यही खाएको भैँसी?
भैँसीले अग्राएको जस्तो। आवाज त्यस्तै हालेको रहेछ नि त।
तर कस्तो राम्रो भ्युज गएको थियो त्यहाँ पनि।
अनिस दाइले चाहिँ यसरी मासु खाएर हड्डीको आवाज निकालेर, हड्डीको आवाज साउन्ड उयो गर्ने हो अरे।
जहिले मलाई चाहिँ यिनीहरूले थोरै लगाइदिन्छ।
खान्छ रे।
बिचरालाई।
के खान्छ?
त्यसलाई त्यसकै धेर भएछ।
दाल।
तर हान्ने हो।
लौ, म त छैन भनेर पो थोरै थोरै खाँदैछु त, कहाँ छ? ए, डेढको हो?
ला, लोभ भएन फेरि।
भन्दै पुरा तन्ता।
कसले कस्तो लगाइदियो कसम।
ल न हाल्दै अहिले फेरि
मैले त्यसै भनेर गएको थिएँ नि त।
भित्रभित्रै किटकिट होला। ल खा, नखाने रहेछस्।
हटु त।
हाम्रो सर्भिस यहाँ छ नि त। भयो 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 भयो। तर पिरो भयो मासु चाहिँ हान्ने हो। चम्ची पक्रेर किनभने काँटा छैन। एकदमै झन् हेर्न बिचराले भिख मागेको जस्तो माग्दा देऊ न उयो भनेर।
खाने नि कि करेन्ट त्यो पनि डराउँछ है, मलाई पनि डर लाग्यो।
No thanks.
डराएको होइन हौ, दिन्छ कि भनेर हेरेको हेरेको।
खाँदैन अहिले पनि यस्तो चिजहरू।
के हातले खानुपर्छ यो? त्यो हातले खाएको भए कम्फर्टेबल हुन्छ, चम्चीले कस्तो अप्ठ्यारो हुन्छ क्या करेन्ट चाउचाउ चाउमिनहरू चाहिँ।
खानु चाहिँ मजा लाग्छ, भरे बाउको बिहे देखिन्छ। आज खायो भोलि
बुढा आउँदैछ।
बुढा आउँदैछ। बुढा आउँदैछ। नामै बुढा आउँदैछ लाग्दैन।
कहिले आज आउने?
भोलि।
ए भोलि
यसमा आइपुग्छ
भोलि
कतिखेर?
यसमा हौ।
बिहान
अनि त्यति छिटो आइपुग्छ? कति 10-11 बजी जाने हो? कति
कहाँ भोकले मरिँदैन।
खाना खानु?
खाजा खाएर चाहिँ पूजा गर्नु।
ए कति 10 बजी थियो?
9 बजीतिर जाऊँ न नि, यहाँतिर सकेर।
ए
के छ यसको चाहिँ यहाँ?
त्यो सकिन्छ जाने हो क्या, 8 बजे गइसकेको हुन्छ नि फेरि उहाँ भोलि
हो के छ यहाँ यसको त्यहाँ?
के हो र त्यो 8 बजी उता गइसकेको हुन्छ?
अनि यो चर्चमा हो त।
ए हो।
कि अझै बिहान, किनकि बालसँग थियो भने चाहिँ 6 बजे हो, उयोसँग थियो भने चाहिँ 8 बजे पुगिसकेको हुन्छ, 8-9 बजीसम्म।
ए
खाऊ खाऊ, बुढा आउँदैछ, रुचेन होला।
भोलि मेकअप छ क्या मेरो, गरिदिनु पर्ने, अनि त्यो सकेर जानु।
ए पिरो खायो भने धेरै बोल्यो भने पिरो हुन्छ, अनि झन् साइलेन्टमा
मैले यो बिस्तारै खानु कारण चाहिँ त्यो लजाएर खाएको होइन कि, मेरो खासमा अहिले भर्खर भात खाएको थिएँ मैले।
दिने।
अनि मेन कुरा फेरि पाइल्स चाहिँ डर डर लागि लागि खाइरहेको छु।
किन खाएको त नि? नखा नि त।
नखाऊँ भने मुखले नमान्ने, अनि मनले
खाम भने तल नमान्ने। मुखले मिठो गरी खाँदैछ, भरे झर्दाखेरि चाहिँ नमिठो होला।
तर यो क्या, यो टेबलमा बसेर चाहिँ एकचोटि त्यो उयो क्या सुँगुरको मासु र भात खानुपर्ने कस्तो मिठो हुन्छ है।
वा
मासु पहाडको मासु इन्तजार गर्दा गर्दा पनि आइपुग्दैन त।
लिन्छ अरे।
दिदीले मासु भनेर आशा आशमा बनेपछि
चौ विनाश इन्डिया हुँदैछ होला।
ए
इन्डिया गएर कहिले आउने?
7-8 दिनभित्र कहिले चाहिँ मासु चाहिँ
यो चाहिँ इन्डिया बसेको छैन, हामी चाहिँ गम गममा छ।
घर
कहिले इन्डिया?
यो बिहिबार जाने, यसो उयो जाने भनेको न सोमबार।
होइन, तिमी कहिले कहिले ल्याउने मासु चाहिँ?
अहिले मार्छ मार्छ नि सुँगुर।
ठिक चाहिँ छैन है।
खाएर जानु मन लागेको थियो।
होइन, पाहाडको मासु टेस्टै फाल्टो हुन्छ नि।
जङ्क फुड खानु स्वास्थ्यको लागि हानिकारक छ है।
तर
जङ्क फुड निस्क्यो।
अनि को
हाम्रो चाहिँ खाँदाखेरि कहिले हगेको कुरा, कहिले
खाएपछि यो सारीलाई भन्यो त त्यहाँबाट। यो फेरि अरू नखाए पनि यो को खाएपछि ल्यायो भने आइ नै हाल्छ नि त।
एक्लै बस्यो भने केही वास्ता हुँदैन, खाइन्छ।
बानी हो त्यस्तो,
अब साथी
ओइ तर यो मेरो गिलास क्या यहाँ मुनि सुकेको छ, यहाँ माथि फुलेको छ त।
मान्छे जस्तै।
ए त्यस्तै रहेछ नि त गिलास छ त मेरो।
यो फुल्लिएको छ, यो मेरो ठिक छ।
किन यस्तो त हुँदैन नि त, एउटै लेभलको हुन्छ त।
धेरै लुतो ठिक्क
होइन त्यस्तै रहेछ नि त नि।
खाइसक्नु भयो आन्टी?
रुनु चाहिँ नरुम है।
अब पानीपुरी खानुपर्छ एक दिन।
पानीपुरी कति ससेर खाइछ?
खान सक्दैन पानी सबै पाक्छ,
यस्तो गरेर खानुपर्छ नि त, एकछिन यस्तो राखिराख्ने अनि खाने,
म खाइदिन्छु।
फेरि स्वादै हुँदैन क्या।
एउटा हुँदैन।
स्वादै हुँदैन कुरुङ कुरुङ नगरेर
त कहिले आउने अरे?
6-7 दिनमा
त नगइन्जेल अब यस्तै हो।
सिँगान पनि आयो। रोए रोए
कुरा गर्दैन।
झन्डै अस्ति अन्त्यले दिउ निकालेको जस्तो मेरो पनि सिसाएर पुत अचार चाहिँ क्या। मैले चम्ची क्या यसरी दुइटा चम्चीले खाएको नि, यस्तो यस्तो खाँदै गरेको भरे चम्ची यस्तो फर्किराखेको रहेछ क्या। ए पार्लर वालीले लोभिनीले हेरेको हेरेको त्यो हेर्न है, टिस्यु के यसले यिनीहरूले सकै सक्यो, अस्तिको दिनमा पनि निकालेको के हेरेको गर्दैछ।
घाटो कम्पनी। के एक बिताको निस्केको।
अहिले बमेट गऱ्यो भने फेरि त्यही जस्तोको त्यस्तो निस्कला।
भने दाइले
नाकमा पनि पस्यो,
झन्डै पस्यो हौ यसको।
नाकमा पनि पस्यो।
अब यस्तै हो, सधैँ हामी खाएको भिडियो लिएर आउनेछौँ। मलाई पनि फेसबुकमा चाहिँ सबैले यस्तो चाहिँ रुचायो है, मलाई चाहिँ खुसी लागिरहेको छ।
रुचायो।
धेरैले रुचायो, भ्युज पनि गयो मजाले नै।
को भैयाहरूले होइन भैयाहरू?
मैले हिजो देखेको थिएँ निकै।
जसुकैले पनि मेरो के अरे फ्यान्सहरू धेरै हुनुहुन्छ,
ए ओइ
फ्यानहरू।
अँ है,
आहा, हरर सुकुटीको बास्ना
सुकुटीको बास्ना पायो त।
खखमा लाग्यो है।
मासुहरू म सबैभन्दा मनपर्ने धेरै खानु सक्ने मासु भनेको मैले सुकुटी हो।
फेरि
अँ, मलाई पनि सिकुटी साह्रै मनपर्छ सिकुटी खान्छ।
अनि खाइन्छ पनि क्या, फेरि थाहा छ, खाइन्छ पनि,
अँ, उयो किनभने दिक दिक लाग्दैन नि त।
केही हुँदैन, रसिलो मासु।
बनाएर खुवा नि त।
राँगा ढाल्न त
रागा दाल दाल जानुभन्दा अगाडि एकचोटि फेरि घुम्नु जानुपर्छ कहाँ
भान्सोकभरि छ त।
कहाँ जानुभन्दा अगाडि कुरा जति
छ्या, उसलाई चाहिँ घुम्नु भनेपछि त्यसलाई चाहिँ हेर न, पैसा एक नम्बरको लोभिनी छ हौ यो त। आमा
सरी, म जस्तो
जाउँ न,
सरी मैले ल्याउनु पऱ्यो
कहाँ
जाउँ भने कहाँ जाने, कहाँ जाने भन्छस् त्यहीँ, कहाँ जाने भन्छस् त्यहीँ अरे।
उयो माथि जाने त झुप्पे डाँडा चिनेर यता हौ यो के अरे
झुप्पे डाँडा भने कहाँ त?
हिँड्दै।
अँ हुन्छ, ओ हिँड्नु अर्कै मजा आउँछ नि त। जाउँ न त, कहाँ त्यो झुप्पे डाँडा भनेको चाहिँ कहाँ हो?
तर त्यो झुपे डाँडा चाहिँ मलाई पनि जानु मन छ, घरकै माथि हो।
जाउँ न त, कहाँबाट जाने? ओ कि त्यही हो माथि दानाबारीको त झन्डा गरेको भनेको।
अँ त्यो दानाबारी
ओइ अनि अस्ति त टाढो छ भने मेरो बुढाले रुन्छ हौ भन्दैछ त। अनि
त्यस्तै हो, यता जस्तो छ नि गएको हो, त्यस्तै त्यस्तै हो।
जाने, दानाबारी
हिँडेर हिँडेर केटी हो, तर पैसा यहाँ पैसा छैन, पैसा जानुपर्छ।
होइन, यस्तो गरौँ न, जाँदा चाहिँ
हिँड्नेको अर्कै, त्यहाँ हिँडेर गएको मजा हुन्छ हौ।
मलाई चाहिँ जाँदा चाहिँ उयोमा अनि हिँड्दै आउनु चाहिँ रमाइलो लाग्छ।
म ओह्रालोमा त हिँड्नु सक्दिनँ, तपाईँले उकालोमा हिँड्नु सक्छु, चार पाउले भए पनि हिँड्नु सक्छु उकालोमा। ओह्रालोमा त म त खोइ किन किन खुट्टा थर्र काम्छ।
खुट्टा थरेर मेरो पनि काम त काम छ।
जाने झुप्पे डाँडा कहिले हिँड्दै
हिँड्दै
यसले फेरि डेट सोध्छ, सबै कुरा सोध्छ, अनि पछि अनि जाने बेलामा उयो
अब यो
अब जानु आँट्यो नि त, यो एकचोटि गयो अनि उयो हुन्छ क्या।
गर्छ कि। ए ओम नमः शिवाय, ओम नमः शिवाय।
त्यहाँ माथि स्विमिङ खेल्ने ठाउँ छैन? ओइ त्यो भनेको खोला कहाँ हो अनि?
कुन खोला?
यसले यो गएको अस्ति यता पर कहाँ छ भने त।
के सेरा खोला भनेको उसले?
ए त्यहाँ जाँदा नि हुन्छ त पौडी खेल्नु।
हो, बरु त्यो ठिक,
त्यहाँ गएर ढुङ्गामा सेकुवा पोली खानु क्या, कस्तो मिठो हुन्छ क्या।
अनि दाउरा कसले बोक्छ?
त्यही हुन्छ सबै कुरा।
यसले के बनाएको याद लुकेभरि यो हामीलाई दिएको कसलाई चाहिँ देखाएको
दाउरा दाउरा त्यही हुन्छ सबै।
ल जाऊँ न त त्यो।
हामी
त्यहाँ त झन् ढुङ्गामा मजा आउँछ हौ सेकुवा पोलेर खानु। सेरा हामी बरु पहिलादेखि जे गर्दा पनि सेरा खोला जाने मान्छे हो।
ढुङ्गाको दाउरा उतै पाउँछ होला। एकचोटि जाउँ न। अँ
देउसी खेल्यो भने सेरा खोला
अँ भयो नि त्यसो तारिक
लु, त्यो सेरा खोला त माथि डाँडामा चाहिँ हिँड्नै सकिँदैन होला क्या।
के अरे, अनि
फेरि मन बदलिहाल्यो।
कसको म मेरो
त्यसपछि शिवरात्रि खेलेपछि सेरा खोला सजिलो पनि नजिक पनि, समूहको बाटो, दाइकै घरको बाटो।
कुन दाइ,
मे तेरी नायक
कुन दाइको घरको घर छेउको नजिकमा?
मेरो बेबी
ए त्यसो भए हामीलाई उयो पनि दिइहाल्नुहुन्छ होला नि त, बलेरोको बसोबास पनि भाडा अरू होइन, बसोबास भनेर हामीलाई अब सामानहरू
बसोबास गर्नुलाई हामी ढुङ्गा खिचडी खान्छौँ भन्दै
सरी, त्यस्तो हुँदैन मबाट।
चाहिन्छ नि त, सामानहरू पनि सुविधा होला नि त।
फिक्स त दाइले दिनुहुन्छ। हामीले के लाने भन्दाखेरि दाउरा माया लानुपर्छ त्यहाँबाट,
अँ
दाउरा भए पो लान्छस्।
ढुङ्गा चाहिँ पड्किँदैन मलाई, कुनै कुनै ढुङ्गा त पड्किन्छ क्या, मलाई डर लाग्छ क्या।
पड्किन्छ त कुनै कुनै।
एकचोटि म घरमै सेकुवा पोलेको छैन, त्यही ढुङ्गा हामीले कतिचोटि चलाएको क्या।
अनि त्यहाँदेखि दाउरा बोकेर जानु हामी
दाउरा त जङ्गलमा पनि पाइहाल्छ होला नि त, तर बिहान नै जानुपर्छ त्यो बेला चाहिँ।
6 बजी नै।
अँ 6 बजे नै त होइन, भन्नुको मतलब 6-7 बजे।
6 बजी
कति कति घन्टा लाग्छ हिँड्दै जाँदा? त्यो सेरे खोला भने 2 घन्टा लाग्छ, तेर्सै तेर्सो होला, उकालो चाहिँ पर्दैन होला नि।
लाग्दैन, त्यति पनि लाग्दैन, 1-2 घन्टा लाग्छ।
त्यस्तो अहिले त बाटो राम्रो छ हौ, जताबाट गए पनि।
अब गएको चाहिँ छुइनँ है फेरि।
डुब्नु यो जानुभन्दा अगाडि चाहिँ।
उता गाउँको बाटो त राम्रो होला, अब त उयो छ नि अँधेरी दिन माथि।
इन्डियाबाट आउँछ है अनि।
सर्टकट।
यो इन्डियादेखि आएर चाहिँ।
इन्डियाबाट आउँदा के के लिएर आएछ?
के के कापीमा के के लेख्छु लेखिदिन्छु। ल।
भोलि त शनिबार पनि हो साथी।
Disturb disturb.
यिनीहरूले ओइ क्यामेरा निभा त,
लजाएको अबि
निभा न।
केही हुँदैन।
लजाएको यो चाउचाउमा के के हालेको हुँदा होला नि यस्तो हेर्दा यहाँ।
तर यो करेन्ट चाउचाउ नखानु पर्ने हो होइन खास चाहिँ, तर हामी चाहिँ
अबदेखि चाहिँ बरु चाउमिनहरू बनाएर खाने कि।
करेन्ट चाउचाउ अबदेखि नबनाए नखाए।
म पनि त्यही भन्छु, अबदेखि चाउमिन थुक्पा हरेक चिज खाने, तर यो म सक्दिनँ, चम्किन्छु कि डर लाग्छ क्या धेरै धेरै।
चम्किने चाहिँ उयो है अगाडि अगाडि। करेन्ट चाउचाउ भनेको उसले अहिलेदेखि होइन नि त, अस्तिदेखि आज मात्रै उयो भयो। अस्ति
सोच्दैछ यसले भरे कसरी चाहिँ पार गरौँ भनेर।
एकचोटि हग्नु पाएँ नि आनन्द मजाले हगौँ।
केटी हो म उठेँ है।